राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको हो के गफ गर्न, कुरा गर्न गएको होइन।
तर प्रचण्डको क्याबिनेटमा प्रचण्डले कसरी दायाँ बायाँ खेलाउनुपर्छ अहिलेसम्म राजनीतिक केन्द्रमा रहेर शेरबहादुर देउवालाई त लात हानेर निस्केको भनेर उहाँले स्वयं भनिसक्नु भयो हो। अब रवि लामिछानेको पार लाग्ला खै?
इमान्दारका अगाडि बेइमानीले कहीँ पनि ठाउँ पाउँदैन। हेर्नुहोस्, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू इमान्दारपूर्वक काम गरिरहेछन्। हिजो अरूले बेइमानी गरेका थिए होला, बेइमानीलाई बेइमानीले खेल्ने भूमिका र इमान्दारमाथि बेइमानीले कुनै पनि रोल खेल्यो भने त्यो बेइमानी कसरी समाप्त हुन्छ पनि त देखिएला नि त। तपाईँहरू त्यता ध्यान नदिने।
प्रचण्डको आलोचना गर्नु सुरु गरिसक्नुभयो तपाईँले?
कसले गरेको छ? कसले गरेको छ?
सत्ताधारी हो तपाईँले, डिफेन्स गर्नुपर्छ प्रचण्डको। आज
डिफेन्स त राम्रा कामको डिफेन्स गर्ने हो। तपाईँ पुरातनवादी लोकतन्त्रको चाहिँ तर्फमा नबोल्नुहोस्।
हिजो
काङ्ग्रेस हो स्वतन्त्र पार्टी, काङ्ग्रेस हो त्यो त तपाईँहरूले भनिदिया हो नि, तपाईँले भनिदिया हो।
भाइ काङ्ग्रेस भन्छन् नि,
देशको सबभन्दा लोकतान्त्रिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो त आम नागरिकले भनेको छ, तपाईँ दुईजनाले भनिदिएर हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता लिप्सामा भाइ काङ्ग्रेस भयो भन्ने त चर्चा सुन्नु भएको छैन।
अब अर्काले यो कसले गरेको छ?
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ वकिल साहब भन्नुहोस् त?
म यही दुनियाँमा छु, कसैले नागरिकले भनेको छैन। तपाईँहरू जस्तो एक दुईवटा रवि लामिछानेलाई मन नपारेर कहाँबाट कुरा निकाल्न सकिन्छ भनेर क्यामेराभन्दा बाहिर अनुहार राखेर बोल्नेले भनेको कुरा हो।
प्रश्न त ट्याकल गर्नु त पाइयो नि।
अनि
अब तपाईँ प्रश्न सिकाउने हामीलाई, प्रश्न सिकाउने
किन नसिकाउनु? नजान्नेलाई सिकाउने हो। तपाईँ फेरि यो देशका भारेभुरे नेतालाई भने जस्तो प्रश्न नगर्नु, मैले त सिकाउने हो।
सुन्नुहोस् कृपया। तपाईँ अब युवराज सफलसँग बोल्दै हुनुहुन्न तपाईँ?
कोसँग नछोडिदिनु न, म तपाईँसँग बोल्दैछु।
युवराज सफलले केही समय अगाडि मात्रै पत्रकार सम्मेलन गरेर रवि लामिछानेको अब दिनगन्ती सुरु भयो आजैबाट भनेर भनेका छन्। प्रमाण छन् मसँग भनेर भनेका छन् उनले।
अब त्यो चाहिँ त्यो कसले बाटामा के भन्नुहोस्, प्रश्नै नसोध्नुहोस् न। देशको आजको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकेपछि आम नेपाली नागरिकहरूले चनाखो भएर हेरेका छन्, किनभने अब देशमा समृद्धि आउला भनेर। त्यतातर्फ जानुहोस् न।
सवाल जवाब हुनसक्छ, सवाल जति कडा भयो जवाब त्यति कडा हुनसक्छ होइन?
सक्छ।
त्यो कारणले गर्दा तपाईँ आवेशमा आएर टाइटलका कुरा नगर्नुहोस्।
म कहिले तपाईँसँग आवेशमा आउँदिनँ।
हाम्रो आचार संहिता हामीलाई थाहा, हाम्रो आचार संहिता हामीलाई थाहा छ, बुझ्नुभयो? त्यो कारणले गर्दाखेरिमा तपाईँ त्यो कारणले गर्दाखेरिमा चाहिँ मेरो आग्रह तपाईँलाई, कृपया पत्रकारको सम्मान गर्नुहोस्।
ल भन्नुहोस् त, उत्तर दिने आचार संहिता अघि प्रश्न सोध्ने तपाईँको प्रश्न
तपाईँ
तपाईँको सम्मान गरिदिएको छैन।
हामी वक्ताको सम्मान गरेर प्रश्न गर्छौँ भने
ल गर्नुहोस् त, क्वेसन चाहिँ सोध्नु न, उत्तर नदिनु भने क्या तपाईँलाई? उत्तर नदिनु भन्दा तपाईँको असम्मान।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा तपाईँको व्यक्तिगत हामी छोडिदिउँ, जनताको सवाल उठाउने, अब सरकारमा गएका मन्त्रीहरूको सवाल उठाउने
हो, ल उठाउनुहोस्। अब एउटा व्यक्तिले उता बाटा हिँड्नेले के भन्नु, प्रश्न गर्नु भने त्यो सबै उत्तर दिनु मैले सकौँला त? तपाईँका सकौँला भन्नु न।
होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैछ होइन, गइसक्यो, चारवटा मन्त्रालय लिएर, महत्त्वपूर्ण मन्त्रालयहरू सबै आफैमा सबैको महत्त्व एउटा बेग्लै छ।
जान्छ, गइसक्यो। हो
अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा महत्त्वपूर्ण कडीमा छ, काम गरेर देखाउनु पर्ने कडीमा छ होइन?
हो त, यहाँ आउनु न, प्रश्न यस्ता गर्नुहोस् क्या।
हाम्रो है अब जनताको अभिलाषा छ नि त, छुट्टै उत्साह छ।
हो, त्यो प्रश्न गर्नुहोस् न। यत्रो चाहिँ युट्युब पत्रकारिता इज्जत भरोसा भएकोमा केही केही तपाईँहरू जस्तोले अनावश्यक प्रश्न सोधिएका कारणले यस्तो हुन्छ।
मेरो पनि सेन्सिबल छ है। सान्दर्भिक प्रश्न गर्दा, जनतासँग जोडिएका प्रश्नहरू गर्दा, जनजीविकासँग जनताका पीडाका प्रश्नहरू गर्दा तपाईँहरू नेता र पार्टीको पक्ष पोषण गरेर पत्रकारमाथि खनिने काम नगर्नुहोस्।
हो त, कहिल्यै त्यसो भन्दैन, कहिल्यै त्यसो गर्दैन बिचरा।
अब
एक त राष्ट्रिय स्वतन्त्र पार्टीले 10, दोस्रो त म यज्ञमणि नेउपानेले त गर्दै गर्दैन। अब तपाईँहरूले जो त्यस्तो प्रश्न गर्नु हो भने नत्र यत्र तपाईँ एउटा कुरामा एउटा कुरा होला। राष्ट्रिय स्वतन्त्र पार्टी ज्योतिषी धामी झाँक्री भन्दा पनि विज्ञान प्रविधि र सूचना र गणितलाई विश्वास गर्छ।
त्यही गर्दा पहिले त्यो खालको परिणाम आयो, फेरि विगतलाई पनि सम्झिनुहोस् न, समीक्षा गर्नुहोस् न आज।
त्यो त्यसमा नलाग्नुहोस् न। विगतको एउटा परिस्थिति थियो, एउटा समय थियो। अब अहिले नयाँ परिस्थिति, नयाँ समय, नयाँ सिरा सुरु भएको छ।
हजुर, अब थुप्रै जिम्मेवारीहरू छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको नेक्सससम्म पुग्ने कि नपुग्ने, ललिता निवासमा मूल टाउके निर्णयकर्ताहरूलाई समाउने कि नसमाउने, अब त्यति मात्रै नभएर स्वयं प्रधानमन्त्रीको चाहिँ क्यान्टोनमेन्ट प्रकरण, त्यति यति ओम्नी निर्मला हत्या प्रकरण, तमाम कुराहरू छन् जो हिजो रवि लामिछानेले संसदमा कुर्ली कुर्ली बोल्नुहुन्थ्यो।
क्यान्टोनमेन्ट।
अब उहाँको काँधमा जिम्मेवारी आएको छ। यी सबै कुराहरूलाई अरू नेता जस्तै लाज पन्छाएर उहाँले चाहिँ नेतृत्व सम्हाल्नुहुन्छ अथवा चाहिँ एक्सनमा उत्रिनु? तपाईँहरूको सुझाव के हुन्छ?
यो प्रश्न तपाईँले रवि लामिछानेज्यूलाई सोध्दै हुनुहुन्छ कि मैले बुझ्दै बुझिनँ।
होइन, तपाईँहरूको सुझाव के हुन्छ? मैले तपाईँलाई सोधेँ,
कस्तो सुझाव? आम देशको सुझाव के हुन्छ भने जो दोषी छन् तिनलाई सजाय गर्ने, निर्दोषलाई उन्मुक्ति दिने सुझाव हुन्छ। केलाई कमजोरी भन्नुहुन्छ? यो देशको चाहिँ आजको यो अवस्था पुर्याएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हो र?
यो देशमा विकास उन्नति समृद्धि नभएको राष्ट्रिय स्वतन्त्र पार्टीले हो र हाम्रो कमजोरी हो? तपाईँहरूले यसलाई कमजोरी देख्नु भएको छ।
तर अहिलेसम्म त होइन, तपाईँहरू मान्छौ त्यो, तर केही समय पछाडि नि तपाईँहरू पनि दुई पटक सरकारमा गइसक्नु भयो होइन, अब नयाँ रहनु भएन।
तपाईँहरूले प्रश्न पनि अब यो देशको समृद्धि कसरी गर्ने भन्ने तर्फ क्वेसन गर्नु न। दुई पटक त्यो अगाडि कति दिन गएको, कति दिन, के रात चाहिने, के चाहिने त?
कृपया दिन कुरा छोड्नुहोस् न, कति पटक।
काम गर्नका लागि कति समय लाग्छ पनि विचार गर्नुहोस् न।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै यो देशको विकास उन्नति र समृद्धिका लागि हो, गफ गर्न लागि होइन नि त।
तपाईँहरूको पार्टीमा 8-8 जनाले प्रत्यक्ष निर्वाचन जितेको होइन, अनि टीका लागेका माननीयहरूलाई तपाईँहरूले फटाफट मन्त्री बनाइदिने।
कता
अनि तपाईँहरू हिजोसम्म भन्नुहुन्थ्यो होइन, काङ्ग्रेस एमालेलाई माओवादीलाई टिके चाहिँ मन्त्री भनेर तपाईँहरूले आलोचना गर्ने होइन।
कसले पहिले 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 तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन पद्धति नबुझ्या होला नि त। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली पनि टीका लाएर पाइँदैन, चाहिँ आन्तरिक निर्वाचनद्वारा जसले मत बढी ल्याउँछ त्यो एक नम्बर गरेर हामी लिस्टिङ गर्छौँ क्या। त्यसो भएकाले समानुपातिक निर्वाचन प्रणालीमा पनि
तर यो कृपया यो अहिले होला, तपाईँहरू जति बेला चाहिँ समानुपातिक सूची निर्वाचन आयोगमा बुझाउँदै हुनुहुन्थ्यो नि, त्यति बेला सडकबाट छोपेर बनाउनु पर्ने स्थिति थियो तपाईँहरू।
कहिले अहिले समानुपातिकको निर्वाचन सूचीको रोल क्रम भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले दिएको भोटको आधारमा तयार गरेको, त्यसैले ती निर्वाचित हुन्। तपाईँले यो बुझ्नुपर्छ।
संसद भवनभित्र कुर्लेर उहाँले भन्नुभएको थियो कि नक्कली भुटानी शरणार्थी प्रकरण मात्रै होइन, क्यान्टोनमेन्ट प्रकरण पनि खोल्नु पर्यो प्रधानमन्त्रीज्यू भनेर, गृहमन्त्रीज्यू भनेर भन्नुभएको थियो। अब आफै गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री अब स्वयं प्रचण्ड हुनुहुन्छ जसको नाममा क्यान्टोनमेन्टको कुरा गरिन्छ, अब त गलपास हुने भयो नि रवि चाहिँ।
सुन्नु होइन न, जुनसुकै विषयमा पनि नेपालको गृह मन्त्रालयले, गृह प्रशासनले गर्ने काम गृह मन्त्रालयले गर्छ भन्ने विश्वासमा बस्नुहोस्।
अनि अब जीवी राई कहाँ छ रवि दाईलाई थाहा छ भनेर भनिन्छ, जीवी राई चाहिँ अब आउँछन्, नेपाल पक्रेर ल्याइन्छ?
यदि कोही दोषी छ भने त्यो त चाहिँ जीवी राई कहाँ छन् फेला पर्यो भने नेपाल प्रहरीले र अन्तर्राष्ट्रिय रूपमा रहेछन् भने त्यही अनुसारको कारबाही त भइहाल्छ नि। अनैतिक हुन्छ?
यही प्रश्न हिजो तपाईँहरूले गर्नुहुन्थ्यो नि, हिजो रवि लामिछानेले गृहमन्त्रीलाई गरेको होइन, संविधानको एउटा धारालाई चाहिँ दुरुपयोग गरेर तपाईँ मन्त्री हुनुभयो भन्नु भएन।
सुन्नु न, कहाँ गरेको छ कहाँ दुरुपयोग कहिले भनेको छ? तपाईँले टिको लागेका मान्छेलाई नबनाऊ, चुनाव हारेका मान्छेलाई नबनाऊ भने हो। यी डिपी अर्यालदेखि तपाईँले लिएका सुमनाहरू कुन चाहिँ चुनाव हारे हुन् मलाई बताउनुहोस् त। आजसम्म नेपालको चुनाव हारे हुन्?
कृपया ठिक छ, तपाईँहरूको
तपाईँ एउटा विषयको उत्तर अन्त लानुहुन्छ।
प्रत्यक्ष निर्वाचित हुँदाहुँदै समानुपातिकलाई नै रोज्नुपर्ने के अप्ठ्यारो आइलायो, के देशी विदेशी दबाब आइलायो तपाईँहरूलाई बताउनुहोस् त।
विज्ञ विज्ञ जुन मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँछ नि त्यो चाहिँ विज्ञलाई छान्ने भएकाले विज्ञता जुन जुन विषयमा जसको छ त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा पठाउने हो।
अनि सोभिता गौतममा विज्ञता छैन, तोसीमा कार्कीमा विज्ञता छैन, हरि ढकालमा विज्ञता छैन,
सोभिता गौतम यस्तो छ त सुन्नु न, सोभिता गौतममा कानुन मन्त्रालय भए विज्ञ चाहिँ उहाँको योग्यता हो, उहाँको क्षमता हो। त्यसरी नै तपाईँको त्यही त छ नि त, जुन विषयको आउँछ त्यही विषयकालाई विज्ञलाई दिने हो नि त।
शिशिर खनाल, गणेश पराजुली।
सबैलाई एउटा विज्ञता भयो भन्दैमा सबै विषयमा विज्ञता हुन्छ भन्ने छैन, यो चाहिँ अरू पार्टीका कुरा हुन्।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
जे गर्नुपर्ने हो देशको गृह प्रशासनमा जे गर्नुपर्ने हो त्यो गर्नुहुन्छ र गर्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, जस्तो अघिल्लो समय एक महिनामै छोडेर हिँड्नु परेको थियो, अहिले त अलि लामो समय हुन्छ कि?
त्यो अगाडि के भयो भन्नेसँग कुरा भएन, अब नयाँ सिराबाट देश अगाडि बढ्छ भन्ने कुरामा हामी सबै ढुक्क हौँ न। किन चाहिँ बिहानै बेलुका पानी पर्छ कि भनेर गफ गर्ने, घाम झलमल्ल लागेकै छ त।
ज्योतिषलाई आएर नै यो पटक सरकारमा गएको हो अथवा ज्योतिषसँग परामर्श नलिकन गएको हो, के हो बताउनुहोस् त।
राष्ट्रिय स्वतन्त्र पार्टी ज्योतिषी धामी झाँक्री भन्दा पनि विज्ञान प्रविधि र सूचना र गणितलाई विश्वास गर्छ।
त्यही गर्दा पहिले त्यो खालको परिणाम आयो, फेरि विगतलाई पनि सम्झिनुहोस् न, समीक्षा गर्नुहोस् न आज।
त्यो त्यसमा नलाग्नुहोस् न। विगतको एउटा परिस्थिति थियो, एउटा समय थियो, अब अहिले नयाँ परिस्थिति, नयाँ समय, नयाँ सिरा सुरु भएको छ।
हजुर, अब थुप्रै जिम्मेवारीहरू छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको नेक्सससम्म पुग्ने कि नपुग्ने, ललिता निवासमा मूल टाउके निर्णयकर्ताहरूलाई समाउने कि नसमाउने, अब त्यति मात्रै नभएर स्वयं प्रधानमन्त्रीको चाहिँ क्यान्टोनमेन्ट प्रकरण, त्यति यति ओम्नी निर्मला हत्या प्रकरण तमाम कुराहरू छन् जो हिजो रवि लामिछानेले संसदमा कुर्ली कुर्ली बोल्नुहुन्थ्यो।
क्यान्टोनमेन्ट।
अब उहाँको काँधमा जिम्मेवारी आएको छ। यी सबै कुराहरूलाई अरू नेता जस्तै लाज पन्छाएर उहाँले चाहिँ नेतृत्व सम्हाल्नुहुन्छ अथवा चाहिँ एक्सनमा उत्रिनुहुन्छ? तपाईँहरूको सुझाव के हुन्छ?
यो प्रश्न तपाईँले रवि लामिछानेज्यूलाई सोध्दै हुनुहुन्छ कि मैले
होइन, तपाईँहरूको सुझाव के हुन्छ? मैले तपाईँलाई सोधेँ।
कस्तो सुझाव? सुझाव आम देशको सुझाव के हुन्छ भने जो दोषी छन् तिनलाई सजाय गर्ने, निर्दोषलाई उन्मुक्ति दिने सुझाव हुन्छ। कोही पनि निर्दोषलाई बिना कारणमा सजाय नगर्नु भन्ने हुन्छ। दोषी छ भने जुनसुकै ओहदा, जुनसुकै पद, जुनसुकै तब्काको किन नहोस् नछोड्ने भन्ने हुन्छ।
तर उहाँलाई थाहा छ नि त दोषी को छन्, नेक्सस कहाँ छ भन्ने उहाँलाई थाहा छ नि त, उहाँले त भनिरहनु भएको छ।
तै त त्यो रहेछ भने उहाँले गर्नुहुन्छ होला नि त, अझै गर्नुहुन्छ कि गर्नुहुन्न भने शपथै खाएको छैन। अहिले तपाईँसँगै मैले अन्तर्वार्ता दिँदै गर्दा शपथ खान आँटेका बेलामा,
तर तपाईँलाई नेपालको राजनीतिबारे थाहा छ, तपाईँ अधिवक्ता पनि हो, नेपालको राम्रो राजनीतिको
तर नेपालको राजनीतिमा शपथ खानुभन्दा अगाडि नै काम चाहिँ सुरु गर्दैनन् क्या फेरि।
विश्लेषण गर्न सक्ने मान्छे हो तपाईँ।
हो,
शपथ त उहाँले ग्रहण गरिसक्नुभयो, पदभार ग्रहण गर्नु मात्रै बाँकी छ।
त्यही त, पदभार ग्रहण नगरिकन यी काम अघि नै सुरु गर्नु पर्थ्यो भने त मैले भन्नु केही छैन, होइन भने त सुरु गर्नुहुन्छ नि त।
हजुर,
अब
24 घन्टा 48 घन्टा एक हप्ता हुन्छ नि त समय त, कहिलेबाट सुरु गर्नुहुन्छ? तपाईँहरूको सुझाव के छ उहाँलाई?
यो सुझाव के छ भन्न लाग्नुहोस्, त्यो काम कतिखेरबाट सुरु गर्ने भन्ने पनि सुझाव दिनुपर्ने हैसियतको गृहमन्त्री होइन।
हजुर हजुर
यो देशको चाहिँ बागडोर सम्हाल्न सक्ने योग्य र सक्षम चाहिँ गृहमन्त्री हो उहाँ। त्यसो भएकाले यी सबै साना झिना मसिना कुरामा सुझाव चाहिन्न। जे कुरामा सुझाव चाहिन्छ त्यो जसको विज्ञता छ त्यसले दिइहाल्छ।
कृपया मैले तपाईँलाई अलिकति अप्ठ्यारो पनि प्रश्न गरेँ। संसद भवनभित्र कुर्लेर उहाँले भन्नुभएको थियो कि नक्कली भुटानी शरणार्थी प्रकरण मात्रै होइन, क्यान्टोनमेन्ट प्रकरण पनि खोल्नु पर्यो प्रधानमन्त्रीज्यू भनेर, गृहमन्त्रीज्यू भनेर भन्नुभएको थियो। अब आफै गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री अब स्वयं प्रचण्ड हुनुहुन्छ जसको नाममा क्यान्टोनमेन्टको कुरा गरिन्छ, अब त गलपासो हुने भयो नि रविजी।
सुन्नु होइन, जुनसुकै विषयमा पनि नेपालको गृह मन्त्रालयले, गृह प्रशासनले गर्ने काम गृह मन्त्रालयले गर्छ भन्ने विश्वासमा बस्नुहोस्।
अनि अब जीबी राई कहाँ छ रवि दाईलाई थाहा छ भनेर भनिन्छ।
यदि कोही दोषी छ भने
जीबी राई चाहिँ अब आउँछन्, नेपाल पक्रेर ल्याइन्छ?
त्यो त चाहिँ जीबी राई कहाँ छन् फेला पर्यो भने नेपाल प्रहरीले र अन्तर्राष्ट्रिय रूपमा रहेछन् भने त्यही अनुसारको कारबाही त भइहाल्छ नि। तर कहिले पनि चाहिँ रवि लामिछानेज्यूले जीबी राई मलाई थाहा छ त भन्नुभएको थिएन।
होइन, आम नागरिकले भन्छ नि जीबी राईसँगको पुरानो सम्बन्ध, प्रगाढता, उहाँको व्यावसायिक पार्टनर,
त पुरानो कसैसँग चिनजान भयो भन्दैमा त्यो व्यक्तिलाई सधैँ फेला पर्छ भन्ने छैन होला। त्यसो भएकाले यी प्रश्नहरू आउँदाखेरि पनि के होस् भन्दा चाहिँ मिडियामा हिसाबका हिसाब लागि होइन कि अलिक गहिरा प्रश्न ल्याउनुहोस्।
तैपनि कृपया होइन प्रश्न गहिरो। यहाँभन्दा आज सहकारी पीडितहरूको अवस्था देख्नु भएको छैन? सहकारी पीडितहरू सडकमा छन्, साग बेचेर, सागको मुठो बेचेर चाहिँ सङ्कलन गरेका मान्छेहरू, तिनीहरूको समस्याको समाधान गर्ने जिम्मेवारी अब रवि लामिछानेको काँधमा छैन, तपाईँहरूको काँधमा छैन, तपाईँहरू सत्ताधारी होइन आज।
सहकारी पीडितको समस्या गर्नु कसले छैन भनेको छ, कसले छैन भनेको छ? सबै चाहिँ समस्याहरूको समाधान गर्नुपर्छ भनिराखेको छ। त्यही गर्नका लागि चाहिँ शपथ खाँदै हुनुहुन्छ, त्यही गर्नका लागि पदभार ग्रहण गर्दै हुनुहुन्छ।
अब ती पीडितहरूले न्याय पाउँछन् अब?
पीडितले त न्याय पाउने हो नि, पीडकले दण्डित हुने हो, त्यो त सामान्य कानुनको व्यवस्थाको प्रयोग हो नि।
तर यहाँ त उल्टो छ नि, पीडक दण्डित हुने, पीडितले चाहिँ पीडित चाहिँ दण्डित हुने, पीडकले न्याय पाउने।
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन।
अब अर्को प्रश्न, जस्तो गृहमन्त्री सम्हाल्दै गर्दा कतिपयले के भन्छन् भने रविजीले स्वार्थबाजी नै मन्त्रालय पनि सम्हाल्नु भयो है, किनभने सहकारीको मुद्दा उहाँको घाँटीमा छ, त्यति मात्रै नभएर चाहिँ पासपोर्टको मुद्दा उत्तिकै छ, यो के हो बताउनुहोस् त?
धेरै नचाहिँदा कुरामा नलागौँ।
स्वार्थबाजीले नै मन्त्रालय तपाईँहरूले किन खोज्नुहुन्छ?
होइन, तपाईँले भनेका विषय पहिले नै समाप्त भएर सकिसकेका विषय हुन्, त्यसैले त्यतातर्फ नलाग्नुहोस्।
हजुर, नेगेटिभतर्फ तपाईँहरू जानै चाहनुहुन्न होइन, आफ्ना कमी कमजोरीतर्फ तपाईँहरू जान नचाहने आज।
किन जानु यो देशको समृद्धि केलाई कमजोरी भन्नुहुन्छ? यो देशको चाहिँ आजको यो अवस्था पुर्याएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हो र? यो देशमा विकास उन्नति समृद्धि नभएको राष्ट्रिय स्वतन्त्र पार्टीले हो र? हाम्रो कमजोरी हो? तपाईँहरूले यसलाई कमजोरी देख्नु भएको छ?
तर अहिलेसम्म त होइन, तपाईँहरू मान्छौ त्यो, तर केही समय पछाडि नि तपाईँहरू पनि दुई पटक सरकारमा गइसक्नु भयो होइन, अब नयाँ रहनु भएन कृपया।
तपाईँहरूले प्रश्न पनि अब यो देशको समृद्धि कसरी गर्ने भन्ने तर्फ क्वेसन गर्नु न। दुई पटक त अगाडि कति दिन गएको, कति दिन?
दिन कुरा छोड्नुहोस् न, कति पटक।
के रात चाहिने, के चाहिने त? काम गर्नका लागि कति समय लाग्छ पनि विचार गर्नुहोस् न।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै यो देशको विकास उन्नति र समृद्धिका लागि हो, गफ गर्न लागि होइन नि त।
तपाईँहरूको पार्टीमा 8-8 जनाले प्रत्यक्ष निर्वाचन जितेको होइन, अनि टीका लागेका माननीयहरूलाई तपाईँहरूले फटाफट मन्त्री बनाइदिने।
कता
अनि तपाईँहरू हिजोसम्म भन्नुहुन्थ्यो होइन, काङ्ग्रेस एमालेलाई माओवादीलाई टिके चाहिँ मन्त्री भनेर तपाईँहरूले आलोचना गर्ने होइन।
कसले पहिले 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 तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन पद्धति नबुझ्या होला नि त। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली पनि टीका लाएर पाइँदैन, चाहिँ आन्तरिक निर्वाचनद्वारा जसले मत बढी ल्याउँछ त्यो एक नम्बर गरेर हामी लिस्टिङ गर्छौँ क्या। त्यसो भएकाले समानुपातिक निर्वाचन प्रणालीमा पनि
तर यो कृपया यो अहिले होला, तपाईँहरू जति बेला चाहिँ समानुपातिक सूची निर्वाचन आयोगमा बुझाउँदै हुनुहुन्थ्यो नि, त्यति बेला सडकबाट छोपेर बनाउनु पर्ने स्थिति थियो तपाईँहरू।
कहिले अहिले समानुपातिकको निर्वाचन सूचीको रोल क्रम भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले दिएको भोटको आधारमा तयार गरेको, त्यसैले ती निर्वाचित हुन्। तपाईँले यो बुझ्नुपर्छ। अरू पार्टीको जस्तो छैन हामी कहाँ कुनै पनि
तिनलाई टिके भन्न मिल्दैन हो, टिके भन्न मिल्दैन तिनलाई।
टिके भन्न मिल्दैन।
टिके भनाइप्रति तपाईँको आपत्ति छ।
टिके भन्ने चाहिँ पार्टी, टिके भन्ने चाहिँ विषय चाहिँ के हो भने पार्टीको चाहिँ नेताले टिको लाएर चाहिँ लु तँ भइस् भनिदिया हो।
होइन, मलाई बताउनुहोस् त, सुमना श्रेष्ठ र डिपी अर्यालले कहाँ गएर निर्वाचन जिते ल त्यो मलाई बताउनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आन्तरिक भोटद्वारा निर्वाचन गर्ने सफ्टवेयरको विकास गरेका छ।
त्यसो भए कार्यकर्ताले भोट हालेपछि अब मन्त्री बन्न पाइने हो? जनताले भोट हाल्नु पर्दैन, प्रत्यक्ष भोट हाल्नु पर्दैन?
कार्यकर्ता विदेशी हुन्।
ल संविधानले दियो, तर नैतिकता हुन्छ, मूल्य मान्यता हुन्छ, राजनीतिक आदर्श हुन्छ, कहाँ गयो तपाईँहरूको बताउनुहोस् त?
यस संविधान बमोजिम गरेको काम अनैतिक हुन्छ? अनैतिक हुन्छ?
यही प्रश्न हिजो तपाईँहरूले गर्नुहुन्थ्यो नि, हिजो रवि लामिछानेले गृहमन्त्रीलाई गरेको होइन, संविधानको एउटा धारालाई चाहिँ दुरुपयोग गरेर तपाईँ मन्त्री हुनुभयो भनेको होइन?
सुन्नु न, कहाँ गरेको छ? कहाँ दुरुपयोग कहिले भनेको छ? तपाईँले टिको लाएका मान्छेलाई नबनाऊ, चुनाव हारेका मान्छेलाई नबनाऊ भने हो। यी डिपी अर्यालदेखि तपाईँले लिएका सुमनाहरू कुन चाहिँ चुनाव हारे हुन् मलाई बताउनुहोस् त। आजसम्म नेपालको चुनाव हारे हुन्?
कृपा ठिक छ, तपाईँहरूको
तपाईँ एउटा विषयको उत्तर अन्त लानुहुन्छ।
प्रत्यक्ष निर्वाचित हुँदाहुँदै समानुपातिकलाई नै रोज्नुपर्ने के अप्ठ्यारो आइलायो, के देशी विदेशी दबाब आइलायो तपाईँहरूलाई बताउनुहोस् त?
विज्ञ विज्ञ जुन मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँछ नि, त्यो चाहिँ विज्ञलाई छान्ने भएकाले विज्ञता जुन जुन विषयमा जसको छ त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा पठाउने हो।
अनि सोभिता गौतममा विज्ञता छैन, तोसीमा कार्कीमा विज्ञता छैन, हरि ढकालमा विज्ञता छैन,
शोभिता गौतम यस्तो छ त सुन्नु न, शोभिता गौतममा कानुन मन्त्रालय भए विज्ञ चाहिँ उहाँको योग्यता हो, उहाँको क्षमता हो। त्यसरी नै तपाईँको त्यही त छ नि त, जुन विषयको आउँछ त्यही विषयकालाई विज्ञलाई दिने हो नि त।
शिशिर खनाल, गणेश पराजुली।
सबैलाई एउटा विज्ञता भयो भन्दैमा सबै विषयमा विज्ञता हुन्छ भन्ने छैन। यो चाहिँ अरू पार्टीका कुरा हुन्। हामी कहाँ चाहिँ जुन विषयको स्पेसलिस्ट हो त्यसैले पाउँछ। अहिले जुन मन्त्रालय हामीलाई हात पर्यो त्यसमा तिनै विज्ञ थिए, त्यसैले पठाउनु पर्यो।
तर मिसन 84 कहाँ गयो तपाईँहरूको मिसन?
मिसन 84 त आउँदैछ, मिसन टुडेबाट मिसन 84 सबै अब हाम्रो हो। अब सुरु गर्नुहोस्।
कतिपयले के भन्छन् भने अब मिसन 84मा उम्मेदवारै खडा गर्नु पर्दैन, ए उम्मेदवार मात्रै खडा गर्दै हुन्छ, हामीलाई प्रचार गर्नु पर्दैन भनेर तपाईँहरूले चाहिँ जुन प्रचार गरिरहनु भएको थियो,
त्यो परिस्थिति अब सरकारमा गएपछि सिर्जना गर्ने हो नि त, गरेर काम गरेर देखाएर गफ मात्रै गर्ने होइन। यसरी काम गर्नुपर्छ भन्ने भोलि तपाईँहरूका क्यामेरा यसरी ठडिन्छन् कि आहा यो हो नि त काम गराइ भन्ने ठडिन्छन् नि त।
हाम्रो अपेक्षा त्यही छ है, कृपया हाम्रो अपेक्षा त्यही छ।
त्यही त, त्यो अपेक्षा पुरा हुन दिनुहोस् न। त्यो अपेक्षा पुरा गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको हो के, गफ गर्न कुरा गर्न गएको होइन।
तर प्रचण्डको क्याबिनेटमा प्रचण्डले कसरी दायाँ बायाँ खेलाउनुपर्छ अहिलेसम्म राजनीतिक केन्द्रमा रहेर शेरबहादुर देउवालाई त लात हानेर निस्केको भनेर उहाँले स्वयं भनिसक्नु भयो हो। अब रवि लामिछानेको पार लाग्ला खै?
इमान्दारका अगाडि बेइमानीले कहीँ पनि ठाउँ पाउँदैन। हेर्नुहोस्, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू इमान्दारपूर्वक काम गरिरहेछन्। हिजो अरूले बेइमानी गरेका थिए होला, बेइमानीलाई बेइमानीले खेल्ने भूमिका र इमान्दारमाथि बेइमानीले कुनै पनि रोल खेल्यो भने त्यो बेइमानी कसरी समाप्त हुन्छ पनि त देखिएला नि त। तपाईँहरू त्यता ध्यान नदिने।
प्रचण्डको आलोचना गर्नु सुरु गरिसक्नुभयो तपाईँले,
कसले गरेको छ? कसले गरेको छ?
सत्ताधारी हो तपाईँले डिफेन्स गर्नुपर्छ प्रचण्डको। आज
डिफेन्स त राम्रा कामको डिफेन्स गर्ने हो। तपाईँ पुरातनवादी लोकतन्त्रको चाहिँ तर्फमा नबोल्नुहोस्, आधुनिक लोकतन्त्र।
हिजो काङ्ग्रेसले सत्ताभित्रै रहेर प्रचण्डको आलोचना गर्दा काङ्ग्रेसको के हालत भयो आज तपाईँहरूले देख्नु भएको छैन?
तपाईँले काङ्ग्रेसको के हालत भोसँग किन स्वतन्त्र पार्टीलाई जोड्दै हुनुहुन्छ? काङ्ग्रेस हो स्वतन्त्र पार्टी? काङ्ग्रेस हो?
भाइ काङ्ग्रेस भन्छन् नि,
त्यो त तपाईँहरूले भनिदिया हो नि, तपाईँले भनिदिया हो। देशको सबभन्दा लोकतान्त्रिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो त आम नागरिकले भनेको छ, तपाईँ दुईजनाले भनिदिएर हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता लिप्सामा भाइ काङ्ग्रेस भयो भन्ने त चर्चा सुन्नु भएको छैन।
अब अर्काले यो कसले गरेको छ?
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ वकिल साहब भन्नुहोस् त?
म यही दुनियाँमा छु, कसैले नागरिकले भनेको छैन। तपाईँहरू जस्तो एक दुईवटा रवि लामिछानेलाई मन नपारेर कहाँबाट कुरा निकाल्न सकिन्छ भनेर क्यामेराभन्दा बाहिर अनुहार राखेर बोल्नेले भनेको कुरा हो।
कृपया रवि लामिछानेलाई मन नपराउने हामी छैनौँ, हामी सत्यको पक्षमा, न्यायको पक्षमा, जनताको पक्षमा बोल्ने।
तपाईँको प्रस्तुति, तपाईँले देखाएको यो स्वभाव चाहिँ मेरा छेउमै आएर अनुहार पनि देखाए हुन्थ्यो। नागरिकले के भन्छन् प्रश्न पाइन्छ, तर
ए भनेपछि प्रश्न पनि गर्न नपाइने भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा अब सत्तामा आएपछि त्यत्रो चाहिँ अहमता पैदा,
यस्तो नचाहिँदो गफ नगर्नुहोस्, अनुहार देखाएर गर्नुहोस् न प्रश्न,
यो बाइक श्रीमान
अनुहार देखाएर गर्नुहोस्। बाइट हो भने क्वेसन सोध्नुहोस्, उत्तर दिए जस्तो किन गर्न खोजे?
विद्वान मान्छे होइन, प्रश्न त ट्याकल गर्नु त पाइयो नि।
अनि
अब तपाईँ प्रश्न सिकाउने, हामीलाई प्रश्न सिकाउने
किन नसिकाउनु? नजान्नेलाई सिकाउने हो। तपाईँ फेरि यो देशका भारेभुरे नेतालाई भने जस्तो प्रश्न नगर्नु, मैले त सिकाउने हो।
सुन्नु कृपया, तपाईँ अब युवराज सफलसँग बोल्दै हुनुहुन्न तपाईँ।
कोसँग नछोडिदिनु न, म तपाईँसँग बोल्दैछु।
युवराज सफलले केही समय अगाडि मात्रै पत्रकार सम्मेलन गरेर रवि लामिछानेको अब दिनगन्ती सुरु भयो आजैबाट भनेर भनेका छन्। प्रमाण छन् मसँग भनेर भनेका छन् उनले।
अब त्यो चाहिँ त्यो कसले बाटामा के भन्नु, प्रश्नै नसोध्नुहोस् न। देशको आजको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकेपछि आम नेपाली नागरिकहरूले चनाखो भएर हेरेका छन्, किनभने अब देशमा समृद्धि आउला भनेर। त्यतातर्फ जानुहोस् न।
सबैभन्दा डर तपाईँको यज्ञमणि नेउपानेलाई कसैसँग लाग्छ भने युवराज सफलसँग लाग्छ।
फेरि यस्ता एउटा प्रश्न सोद्धाखेरि मलाई सोध्ने प्रश्न सोध्नु होला, फेरि तपाईँ आफ्नो एथिक्समा राख्नु, छोडिदिनुहोस् न,
त्यो दोहोरो भिडन्त विगतमा हामी देख्थ्यौँ क्या, त्यो कारणले गर्दा
वकिल साहब, यदि युवराज सफलले भनेका कुरा उनका दाबीहरू सत्य होइनन्, भ्रमपूर्ण हुन् भने अब रवि लामिछाने गृहमन्त्री हुँदै हुनुहुन्छ, अनुसन्धान गरेर कारबाही गर्ने कि नगर्ने?
त्यो लाइनको प्रश्न नगर्नुहोस्।
गर्ने कि नगर्ने?
भ्रम फैलाउनेलाई
कसलाई अहिले यसो छ, कसैले कहाँ के भ्रम फैलायो त्यसको हैसियत के हो र अवस्था अनुसारको काम गर्ला नि त गृहमन्त्रीले। गृहमन्त्रीलाई त्यो कुरा थाहा जानकारी नहोला र भने
भनेपछि अब उनी छानबिनको दायरामा आउँछन् होइन?
अब त्यो तपाईँले फेरि टाइटल र हाइलाइटका लागि फेरि आउँछन् भनेर मैले उत्तरै दिएँ नि त।
कृपया त अलिकता मैले यज्ञजी सवाल जवाफ हुनसक्छ, सवाल जति कडा भयो जवाफ त्यति कडा हुनसक्छ होइन।
सक्छ।
त्यो कारणले गर्दा तपाईँ आवेशमा आएर टाइटलका कुरा नगर्नुहोस्। हाम्रो आचार संहिता हामीलाई थाहा, हाम्रो आचार संहिता हामीलाई थाहा छ, बुझ्नुभयो?
म कहिले तपाईँसँग आवेशमा आउँदिनँ।
त्यो कारणले गर्दाखेरिमा तपाईँ त्यो कारणले गर्दाखेरिमा चाहिँ मेरो आग्रह तपाईँलाई, कृपया पत्रकारको सम्मान गर्नुहोस्।
ल भन्नुहोस् त, उत्तर दिने आचार संहिता अघि प्रश्न सोध्ने तपाईँको प्रश्न
तपाईँले
तपाईँको सम्मान गरिदिएको छैन।
हामी वक्ताको सम्मान गरेर प्रश्न गर्छौँ भने
ल गर्नुहोस् त, क्वेसन चाहिँ सोध्नु न, उत्तर नदिनु भने क्या तपाईँलाई? उत्तर नदिनु भन्दा तपाईँको असम्मान।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा तपाईँको व्यक्तिगत हामी छोडिदिउँ, जनताको सवाल उठाउने, अब सरकारमा गएका मन्त्रीहरूको सवाल उठाउने
हो, ल उठाउनुहोस्। अब एउटा व्यक्तिले उता बाटा हिँड्नेले के भन्नु, प्रश्न गर्नु भने त्यो सबै उत्तर दिनु मैले सकौँला त तपाईँका?
होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैछ होइन, गइसक्यो, चारवटा मन्त्रालय लिएर, महत्त्वपूर्ण मन्त्रालयहरू सबै आफैमा सबैको महत्त्व एउटा बेग्लै छ।
सकौँला भन्नु न। जान्छ, गइसक्यो। हो
अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा महत्त्वपूर्ण कडीमा छ, काम गरेर देखाउनु पर्ने कडीमा छ होइन।
हो त, हो, यहाँ आउनु न, प्रश्न यस्ता गर्नुहोस् क्या।
हाम्रो है अब जनताको अभिलाषा छ नि त, छुट्टै उत्साह छ र काम।
हो, त्यो प्रश्न गर्नुहोस् न। मैले कति सम्मान गरेँ तपाईँको प्रश्नलाई? हो त, त्यो छ नि दायित्व।
तपाईँको चाहिँ चारवटै मन्त्रीहरूलाई के सुझाव हुन सक्छ? जस्तो श्रम मन्त्रीलाई,
सुझावै होइन, म त्यही पार्टीको सदस्य हो, के गर्छौँ हामी भन्ने कुरा हो कि के सुझाव दिनुपर्छ र?
खेलकुद मन्त्रीलाई,
सबै अब्बल हुनुहुन्छ, क्षमता हुनुहुन्छ, योग्य हुनुहुन्छ, दक्ष हुनुहुन्छ। पार्टीले उहाँहरूलाई चयन गरेको छ, उहाँहरूका पछाडि विभिन्न चाहिँ पार्टीभित्र विभागहरू छन्, तिनीहरूले उहाँहरूलाई सहयोग गर्छन्।
तपाईँ पनि साह्रै गर्विलो प्रश्नमा हलुका टिप्पणी दिने भन्नुभयो क्या होइन?
ए के भएछ, यो उत्तर मिल्दैन?
है यो उत्तर छ।
कुन दिउँ भन्नुहोस् त, कुन दिउँ त उत्तर?
अलि अगाडिका प्रश्नहरूमा
उत्तर कुन दिने भन्नु नि त। अब तपाईँले मेरो उत्तर भएन र अर्कै तपाईँ सिकाउनुहुन्छ नि त, उत्तर यो दे भन्नु पर्यो, कुन दिनु?
ठिक।
टुङ्ग्यौँ, धेरै लामो नगरौँ।
कृपया अब तपाईँहरूलाई शुभकामना छ, अग्रिम बधाई पनि छ होइन। राम्रो काम गरेर चाहिँ खबरदारी गर्नुहोला लगातार। अब त म आफै यो मन्त्री जस्तो पनि गर्नुभएको छ, तपाईँले पनि गर्नुहोला
फेरि यो प्रश्न नगर्नु न
होइन। अहिले तपाईँ भन्नुभयो नि त हामी सरकारमा छौँ भन्नुभयो नि तपाईँले।
तपाईँलाई एउटा कुरा म भन्दैछु, त म मन्त्री हुँ त भने होइन, तपाईँहरू कतिपय साँच्चै युट्युबे हुँ जस्तो भूमिका देखाउनुहुन्छ। म चाहिँ के सम्मान गरिरहेको छु भने युट्युब पत्रकारिता भनेको यो देशको मुख्य मेन स्ट्रिमभन्दा माथि छ है, यसलाई त्यही हैसियतमा डेभलप गरौँ है। युट्युब पत्रकारिता भनेको आज चाहिँ संसारको आवश्यकता हो है। आज मेन स्ट्रिमभन्दा युट्युबको भूमिका माथि छ, यसलाई माथि राखौँ। युट्युबमा पत्रकारिता गर्ने साथीहरूले पनि त्यो प्रस्तुति गरौँ भन्ने मेरो इच्छा हुन्छ।
अलिकता ठिक छ, ठिक छ, ठिक
तर तपाईँहरू केही केही तपाईँहरू त्यस्तै किसिमको स्वभाव देखाइदिएकाले कारणले आम यी पत्रकारहरूमाथि अन्याय गर्ने केही केही युट्युबरहरू ननिस्किनु न, मेरो प्लिज यो चाहिँ अनुरोध हो क्या तपाईँहरूमाथि। यत्रो चाहिँ युट्युब पत्रकारिता इज्जत भरोसा भएकोमा केही केही तपाईँहरू जस्तोले अनावश्यक प्रश्न सोधिएका कारणले यस्तो हुन्छ।
छ। मेरो पनि सेन्सिबल छ है।
तपाईँहरू जस्तो।
सान्दर्भिक प्रश्न गर्दा, जनतासँग जोडिएका प्रश्नहरू गर्दा, जनजीविकासँग जनताका पीडाका प्रश्नहरू गर्दा तपाईँहरू नेता र पार्टीको पक्ष पोषण गरेर पत्रकारमाथि खनिने काम नगर्नुहोस्।
हो त, कहिल्यै त्यसो भन्दैन, कहिल्यै त्यसो गर्दैन बिचरा।
अब
एक त राष्ट्रिय स्वतन्त्र पार्टीले 10, दोस्रो त म यज्ञमणि नेउपानेले त गर्दै गर्दैन। अब तपाईँहरूले जो त्यस्तो प्रश्न गर्नु हो भने नत्र यत्र तपाईँ एउटाको कुरामा एउटा कुरा होला, यत्र 40 मैले किन भनिदिएँ, यसो सोच्नुहोस्।
हस् हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै।
धन्यवाद।